नमस्कार, अन्नपूर्ण स्पोर्ट्स रङ्गशालामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग पारा ताइक्वान्डोका प्रशिक्षक कविराज नेगी हुनुहुन्छ। स्वागत छ दाइ तपाईँलाई।
हस्, धन्यवाद।
दाइ, अहिले केमा बिजी हुनुहुन्छ?
अहिले अब हाम्रो एसियन च्याम्पियनसिप छ, यो जुलाई 28देखि छ, उता मलेसियामा कुचिङ सहरमा हुँदैछ। अनि त्यसमा चाहिँ यो G4 Asian game र एसियन च्याम्पियनसिप चाहिँ G4 मानिन्छ। त्यसको लागि हामी चाहिँ अहिले चाहिँ तयारी गरिरहेछौँ। त्योभन्दा त हामी एसियन गेमको लागि फोकस गरिरहेछौँ, तर चाहिँ एसियन गेम पनि G4 र एसियन च्याम्पियनसिप G4 भएर चाहिँ हामीलाई यो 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 प्रतियोगिता धेरै मोस्ट इम्पोर्टेन्ट छ, त्यसको लागि तयारी भइरहेछ।
दाइ, पारा ताइक्वान्डोको प्रशिक्षक भनेर अलिकति डिफ्रेन्टली एबल खेलाडीलाई तपाईँले प्रशिक्षण गर्नुहुन्छ, विगत एक दशक भनौँ न यही क्षेत्रमा हुनुहुन्छ। कतिको फरक हुन्छ अन्य चिजहरूभन्दा यो चिज चाहिँ?
पारा भन्नुसार डिसेबिलिटी हो। डिसेबिलिटी अब र नर्मलमा चाहिँ अब खास सबै माइन्ड मेन्ट सबै एउटै हो। अब टाइक्वान्डोको रुल एन्ड रेगुलेसन एउटै हो, तर सिर्फ चाहिँ अब एउटा हात नहुने खेलाडी र एउटा हात नहुने खेलाडी सँगै खेलाउनेहरूलाई त्यही मात्रै चाहिँ एउटा चाहिँ रुल्स फरक हो, अलिक क्लासिफिकेसन हुन्छ। अब खेल्ने खेलाडीहरू त्यही रुल एन्ड रेगुलेसनमा खेलिहाल्छ, मेडल त्यही हो। अब यता ओलम्पिक हुन्छ भने यता पारा ओलम्पिक हुन्छ। पारा ओलम्पिक र ओलम्पिकको एउटा चाहिँ इन्टरनेसनल ओलम्पिक कमिटी र इन्टरनेसनल पारा ओलम्पिक कमिटीको एउटा एमओयु छ। जहाँनिर ओलम्पिक हुन्छ त्यहाँनिर 15 दिनपछि चाहिँ पारा ओलम्पिक सुरु हुन्छ भनेर चाहिँ छ। जहाँनिर एसियन गेम हुन्छ त्यहाँनिर 15 दिनपछि चाहिँ पारा एसियन गेम हुन्छ, त्यही भिलेज त्यही उसमा स्टेडियममै हुन्छ भनेर चाहिँ एउटा चाहिँ एमओयु पनि भएको छ। त्यो अनुसारले प्रचलनबाट चाहिँ अब गइरहेको छन्। अब अस्ति अब म टोकियो पारा ओलम्पिकबाट सहभागी भएको, अब त्यसपछि पेरिसमा सहभागी भएको, सबै त्यसमै त्यही सिनारीमै गइरहेछ भने अब लस एन्जल्समा नि त्यहीमै गइरहेछ। त्यसैले अब त्यस्तो भिन्नता चाहिँ छैन। अब सोचाइमा चाहिँ होला, तर चाहिँ अब फिजिकलमा चाहिँ छ। फिजिकलमा किनभने दुईवटा हात नहुने र दुईवटा हात एउटा हात नहुने फरक चाहिँ त्यो एउटा एउटा चाहिँ फिजिकलमा चाहिँ छ। अरू सबैमा चाहिँ अलमोस्ट ठिक छ। खेलाडी चाहिँ बलियो पनि छ, राम्रो छ, सबैजना खेल्ने चाहिँ उत्साह पनि छ, एकदम ग्रेट छ।
जस्तो नेपालमा होइन एउटा भोलिन्टियर प्रशिक्षकको रूपमा पारा खेलाडी उत्पादन गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ, कतिको गाह्रो चुनौती, कतिको गाह्रो हुन्छ दाइ यो?
चुनौती त भइहाल्छ होइन, खुसी भइहाल्छ। सबभन्दा चाहिँ खुसी नै हो। अब आफूले सिकेको सिप कसैलाई दिनु नै अब त्यो नै ठुलो कुरो हो। अब यो चाहिँ अब मलाई अवसर प्राप्त गर्ने नेपाल ताइक्वान्डो सङ्घ होइन, जुन जिम्मेवारी दियो 2015मा जिम्मा दिएपछि मात्र पो मैले अनि चाहिँ अब मौका पायो। अनि त्यसपछि अब त्यो अवसरलाई चाहिँ मैले चाहिँ अब युटिलाइटी गर्यो, मेहनत गर्न पायो। त्यसपछि त्यही अनुसारले मैले चाहिँ अब Asian game, world championship, Asian championship, para ओलम्पिकदेखि लिएर सबैमा चाहिँ मेडल दिन सफल भयो। अब योभन्दा ठुलो चाहिँ अब अवसर र मैले प्राप्त गरेको एचिभमेन्ट हो। अब चुनौती भनेको अब मेरो पनि छोरी छन्, घर परिवार छन् होइन, अब भोलिन्टियर हो, अब विशुद्ध भोलिन्टियर हो। अब राज्यले अब पारा ओलम्पिकमा पलिसाले जितेर आएपछि हामीले अब मन्त्रीज्यूले पनि अब उता रङ्गशालामै सबै अगाडि चाहिँ अब उहाँले चाहिँ बोल्नै भएको हो। अब उहाँले अब प्रोसेसमा होला, प्रोसिडरमा होला, के नपुग्या के त्यो होला, उहाँले अब जागिर दिन्छु भनेर चाहिँ अब उ गर्नुभयो। राष्ट्रिय खेल परिषदले नै निर्णय नै गरेर चाहिँ अब मन्त्रालय पठाएको भन्दैछ। अब त्यो चाहिँ अब मेरो पनि छोराछोरी छोरी छ नि त, अब पढाउनु पऱ्यो, घरबाट चाहिँ अब हेर्नु पऱ्यो, घरायसी समस्या नि हेर्नु पऱ्यो। त्यसैले त्यो उसमा चाहिँ मलाई अब ऊ छ होइन। त्यही अनुसारले चाहिँ अब मैले चाहिँ अब एन्फालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने म एन्फामा नि अब एउटा चाहिँ जागिरी हो। अब 8 वर्ष रनिङमा गइरहेको छु, अब सचिवलाई एउटा चाहिँ एडमिनिस्ट्रेटिभको रूपमा काम गरिरहेको छु। त्यसैले चाहिँ अब यताबाट चाहिँ जस अब खुसी छु म, जस अब यो च्यालेन्ज हुन्छ भोलिन्टियर गर्दा गर्दा पनि, तर चाहिँ अब जस म्यानेजमेन्ट गरिरहेको छु। अब बिहान टाइक्वान्डो बिहान 6 बजीदेखि 8:30 बजीसम्म टाइक्वान्डो पारा टाइक्वान्डो सिकाउँछु। त्यही टाइक्वान्डो सङ्घमा यतापट्टि अब त्यहाँ छ। अनि त्यसपछि यतापट्टि फेरि एन्फामा म 9 बजे त पुगिहाल्छु। अनि फेरि बेलुका म 5 बजीदेखि चाहिँ फेरि टाइक्वान्डो सिकाउन आउँछु। 5 बजे 10 to 5 चाहिँ म एन्फालाई नै आफ्नो कामलाई विशेष फोकस गर्छु। किनभने आफूले एउटा जागिर खाएपछि त्यसको चाहिँ नुनको सोझो गर्नुपर्छ र बेस्ट पनि दिनुपर्छ। मेरो तर्फबाट म बेस्ट दिन्छु एन्फामा नि। त्यसैले म त्यो जस्ट म्यानेज गरिरहेको छु, मलाई टाइम म्यानेज।
दाइ भन्नुभयो नि आम्दानीको स्रोत, जसरी हामी तपाईँलाई पारा ताइक्वान्डोको कोच भनेर चिन्छौँ होइन, तपाईँको एउटा पहिचान त एन्फाको सचिवालयमा हेर्ने एउटा एक्जिक्युटिभ भन्दा पारा ताइक्वान्डो कोच भनेर नै छ नि त होइन, तर योबाट चाहिँ आम्दानीको स्रोत भएन भन्नुहुन्छ। जसरी पुरस्कार पाउँदा होइन, जितेर आउँदा सरकारले सम्झिन्छ, त्यो बाहेक सरकारले के गरेको छ पारा ताइक्वान्डोलाई?
होइन, पारा ताइक्वान्डोलाई अहिले त अब मलाई भन्दा पनि अब म चाहिँ के चाहन्छु भने म होइन हामी भनौँ, हाम्रो लागि नै हामी नै गरौँ भन्ने चाहिँ सोचाइमा छु। किनभने अब म खेलाडीलाई बढी म प्राथमिकता दिन्छु। देशमा खेलाडी भए, खेलाडी चाहिँ अब पारालम्पिक एसियन गेममा सहभागी भए देश सहभागी हुने हो, देश सहभागी हो भने प्रशिक्षक लगायत अब अफिसियलहरू सहभागी हुने हो। त्यसैले खेलाडीलाई काठमाडौँ बसेर टिक्न चाहिँ गाह्रो छ होइन। अब मेरो त अब आफ्नो अब मेरो बाबा चाहिँ अब मेरो घरमा नि अलि राम्रै छ अनि अब त्यसैले म चाहिँ अब आम्दानी अब मेरो आफ्नो कलाले अब मेरो चाहिँ अब एउटा चाहिँ के अरे सचिवालय चलाउने एउटा चाहिँ अब एडमिनिस्ट्रेटिभ पढेको भएर त्यो कलाले मेरो चाहिँ अब एन्फामा जब पाइरहेको छु होइन। तर चाहिँ अब खेलाडीहरू चाहिँ जुन अब एउटा चाहिँ अपाङ्गता भइरहेको खेलाडीहरू, त्यसमाथि उनीहरूले देशको लागि पहिचान केही गरौँ भनेर चाहिँ आइरहेछ। उनीहरूलाई काठमाडौँमा बसेर चाहिँ खानालाई असाध्यै गाह्रो छ क्या। त्यो गाह्रो अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ केही होस् भन्ने मेरो चाहना हो। अब मलाई पनि नहुने होइन, अब म अब सधैँ चाहिँ अब एन्फामा चाहिँ सबैले चाहिँ मलाई ताइक्वान्डो पारा ताइक्वान्डोको कोच भनेर चिनेका छन्। अब आज लगभग आज 10 वर्ष भइसक्यो 2015देखि अहिलेसम्म। अनि त्यसपछि मेरो एउटा पहिचान पनि छ। अनि अब एन्फामा बसेर काम पनि गर्नु परेको छ। त्यसैले अब सबै पैसाले त मान्छेले त पुग्दैन होइन, जति भए पनि पुग्दैन। अब एलन मस्कलाई त पुग्दैन भने हामी जस्तो त सामान्य त झनै पुग्दैन। तर त्यसलाई चाहिँ अब म्यानेजमेन्ट गरेर आफू खुसी हुने र एउटा चाहिँ थोरैमा चित्त बुझाउने पर्ने भन्ने छ। त्यसैले मलाई त्यो यो अब कति हुन्छ भन्दा पनि खेलाडीलाई गरिदियोस् भन्ने चाहना मलाई त यस्तै म यसै भोलिन्टियर उसै भोलिन्टियर होइन। अब खेलाडीलाई चाहिँ के गरिदियो यहाँ बसेर खाना बस्नलाई, अब उनीहरू चाहिँ आर्मी पुलिस खेलाडी पनि होइन नि त। अनि त्यसैले उनीहरू चाहिँ यहाँ बसेर टिकेर खानालाई चाहिँ र भविष्य चाहिँ देखाउनु छ भने चाहिँ उनीहरूलाई चाहिँ नेपाल सरकारले केही चाहिँ देखाइदियो भने म चाहिँ त्यसमा खुसी छु।
पारा ताइक्वान्डोको खेलाडी तपाईँ आफैले पनि भन्नुभयो कुनै पनि विभागले लिँदैनन् होइन, कुनै पनि विभागमा हुँदैनन्, उनीहरूलाई सस्टेन हुन गाह्रो छ भन्दै गर्दाखेरि विदेश जब लिएर जानुहुन्छ होइन, देशमै त कोही एउटा आफन्त अथवा उसका कोही साथीभाइ आउलान् उनलाई सम्हाल्न, विदेश लिएर जान एउटा डिफ्रेन्टली एबल खेलाडीलाई होइन, उहाँहरू त हामीभन्दा अलिकति फरक हुनुहुन्छ नि त, फरक क्षमता हुनु छ उहाँहरूसँग, उहाँहरूलाई विदेश लिएर जान एउटा प्रशिक्षकको हिसाबले उहाँहरूलाई सम्झाउन कतिको गाह्रो हुन्छ दाइ?
अब म एक्लैले त गर्दैन होइन, मसँग हाम्रो अब टाइक्वान्डो एसोसिएसनले गर्ने हो। अब यो म्यानेजमेन्ट सबै टाइक्वान्डो एसोसिएसनले गर्छ। विदाउट टाइक्वान्डो एसोसिएसन हामी त केही पनि होइन। म त जस्ट एउटा चाहिँ पात्र मात्र हो होइन। सबैजना चाहिँ अब मेडल ल्याउनको लागि चाहिँ अब एसोसिएसनको चाहिँ एउटा टिम लागेको हुन्छ। त्यसैले अब त्यहाँ चाहिँ अब विदेश लानको लागि चाहिँ अब कुनै खेलाडीलाई कन्भिन्स गराउनलाई, अब घरमा चाहिँ कन्भिन्स गराउनलाई म एक्लै पनि हुँदैन। सबै अब टाइक्वान्डो सङ्घको अध्यक्षदेखि महासचिवदेखि लिएर सबै केन्द्रीय पदाधिकारी गुरुहरू पनि हुन्छन्, उहाँहरू सबैजना लाग्नुहुन्छ क्या। अनि त्यसरी चाहिँ खेलाडीहरूलाई चाहिँ अब विदेश लानलाई अब एसियन च्याम्पियनसिप जान लाग्यो, अब मैले गर्ने होइन त रेजिस्ट्रेसन गर्नेदेखि लिएर त्यहाँ चाहिँ टिकट, अकोमोडेसन, एयरफेयर सबै सङ्घले चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्ने उहाँहरूले गर्नुहुन्छ। मैले मेरो काम भनेको खेलाउने मात्रै हो। अनि त्यसपछि त्यो अनुसारले अब कति कुरा चाहिँ अब म अब खेलाडीको चाहिँ अब प्रशिक्षक एउटा चाहिँ अब अभिभावक जस्तो भएपछि मैले चाहिँ पर्सनल उनीहरूको चाहिँ अब मोटिभेट दिनलाई चाहिँ मेरोबाट तर्फबाट चाहिँ हुने गर्छ। र अब खेलाडी सकेसम्म हामीले अब टाइक्वान्डो एसोसिएसनको चाहिँ तपाईँको देशैभरि चाहिँ अब सयौँ अब हजारौँ चाहिँ क्लब तथा डोजाङहरू स्कुलहरूमा चाहिँ त्यहाँ छन्। त्यहाँलाई सबैले चाहिँ अब टाइक्वान्डो एसोसिएसनले चाहिँ अब विज्ञप्ति जारी छ, फर्स्ट टर्न ब्ल्याक बेल्टसम्म चाहिँ निःशुल्क खेलाइदिने पारा खेलाडीहरूलाई त्यो उहाँलाई चाहिँ प्रोत्साहन गरिदिने होइन। अब जस्तो टाइक्वान्डो एसोसिएसनमा आइदियो भने उहाँलाई चाहिँ अब गाडी भाडा दैनिक दिइदिने। अहिले चाहिँ खाना बस्न त्यहीँ राखेको छ खेलाडीहरूलाई सुद्धा। अब झापाको हाम्रो चाहिँ कामना प्रसाई हुनुहुन्छ, उता चाहिँ रेणु तामाङ हुनुहुन्छ नुवाकोटको, उहाँहरू नयाँ खेलाडीहरूलाई चाहिँ अब कहाँ बस्ने भने टाइक्वान्डो सङ्घमा बसाएर त्यहीँ चाहिँ बिहान बेलुका खाना खुवाएर दिनभरि त्यहाँ राखेर ट्रेनिङ बिहान गर्न चाहिँ एउटा व्यवस्थापन गरेको छ नि त। त्यसैले चाहिँ अब हौसला बढाउने त्यो पनि एउटा चाहिँ माध्यम हो नि त, त्यहाँ एउटा केही सुविधा दिएर। त्यसैले अब टाइक्वान्डो टिमले गरिरहेको छ, त्यसैले मलाई चाहिँ एकदमै इजी फिल हुन्छ। त्यसैले
दाइ सेनिटेसनको कुराहरू जस्तो सामान्य कुराहरू पनि हुन्छन् नि त होइन, हामीसँग भएका दुईटा पन्जाले गर्नुपर्ने काम उहाँहरूले गर्न सक्नुहुन्न कतिपय बेला, होइन, हामीले रेगुलर गर्ने कामहरू, डेली बेसिसमा गर्ने कुराहरू, जस्तो खाना खाने कुराहरूदेखि हुन्छ, त्यो उहाँहरूले चाहिँ कसरी गर्नुहुन्छ? आफ्नो एकदमै जिज्ञासु भएर सोद्धाखेरि म आफैलाई पनि जिज्ञासा र अरूलाई पनि सायद जिज्ञासा होला यो कुरा, एउटा पारा खेलाडीले चाहिँ आफ्नो डेली लाइफस्टाइल चाहिँ कसरी गर्छन् भन्ने खालको, त्यो त तपाईँले प्रत्यक्ष देख्नु भएको छ।
अब यस्तो, अब कस्तो खेलाडी भन्ने हुन्छ, अब हाम्रो क्लासिफिकेसन त दुईवटा प्रकारको छ। एउटा चाहिँ एउटा हात नहुनेलाई चाहिँ त्यसले चाहिँ K44मा राखेको छ, के भने चाहिँ खेरुकी भयो, अनि 44 भने चाहिँ एउटा हात नहुनेहरू खेलाडीलाई हुन्छ। दुइटै हात नहुनेलाई चाहिँ K41 भनेको छ। अनि K44को खेलाडी एउटा हात नहुने खेलाडीले चाहिँ एउटा हातले नै गरेर चाहिँ अहिलेसम्म चलाउँछ, किनभने त्यही एउटा हात नहुने भएर त उसले चाहिँ त्यो कम्पिटिसनमा चाहिँ खेल्न पाउँछ, एसियन च्याम्पियनसिप खेल्न पाउँछ, वर्ल्ड च्याम्पियनसिप, पारा ओलम्पिक खेल्न पाउँछ। त्यसै गरी एउटा दुइटै हात नहुने चाहिँ अब जस्तो हाम्रो दिपेश महत छ, दुइटै उसको दुइटै यहाँ सोल्डरदेखि दुइटै हात छैन। अब उसलाई चाहिँ अब मैले हाम्रो ताइक्वान्डो एसोसिएसनले उता जापानमा ट्रेनिङमा पठाउँदाखेरि, अब अनि उता इन्डियामा पठाउँदाखेरि र जापानमा पठाउँदाखेरि हामीले चाहिँ उसको मैले नै हेर्थेँ। अब उसको चाहिँ दाँत मोल्नेदेखि नुहाइदेखि लिएर सबै अब उसलाई पर्ने आवश्यकता म उठ्नुभन्दा अगाडि अब उसलाई चाहिँ मैले टेक केयर गर्नु पर्थ्यो। अब यसपालि हामीले चाहिँ उसलाई चाहिँ एसियन च्याम्पियनसिपमा मलेसिया लाँदैछ होइन, त्यसको कोसिस गरिरहेको छौँ लानलाई। अब उसको क्याटेगोरीमा खेलाडी भयो भने लानुपर्ने हुन्छ, त्यसले हामीले रेजिस्ट्रेसन गरिरहेको छ। अब ऊ लग्यो भने उसको टेक केयर सबै मैले गर्नुपर्छ, रेस्पोन्सिबिलिटी गर्नुपर्छ कि एज अ अब मैले कोच मात्रै होइन, कोचले अब म फादर पनि हो उसको, अब प्यारेन्ट्स खेलाडीहरूको प्यारेन्ट्स पनि बन्नुपर्छ क्या। अब उसले सक्दैन, उसको लगेजहरू चाहिँ अब खेलाडीहरूको सबै लगेजहरू सबैले बोक्न सक्दैन होइन, अब यताउति होइन, त्यो अवस्थामा चाहिँ कोचले गर्नुपर्ने हुन्छ। अरू अरू देशको चाहिँ अब त्यसमा चाहिँ टेक केयर गर्ने एउटा चाहिँ एसिस्ट्यान्ट हुन्छ कि, प्लेयर एसिस्ट्यान्टहरू आउँछ, त्यसमा चाहिँ प्रब्लम परेन। मलाई चाहिँ हाम्रो त देशमा त सबै प्लेयर एसिस्टेन्टहरू चाहिँ लान सक्दैन, केयर गर्ने मान्छे लान सक्दैन नि त, किनभने अब बजेटको कुराले गर्दा। यसमा चाहिँ अब कोचले नै गर्ने हो। कोचले चाहिँ अब मलाई त्यस्तो चाहिँ के लाग्दैन, एउटा चाहिँ मलाई चाहिँ मेरो छोराछोरीले गरे जस्तो चाहिँ एउटा आफूलाई चाहिँ फिलिङ लाग्छ, अनि मलाई मजा लाग्छ त्यसमा नि।
त्यो भन्दाखेरि सहज होला होइन, सुन्दाखेरि मिठो लाग्ला यो बोली, खेलाडीको ब्रस गराउनेदेखि लिएर उसको सेनिटेसन सबै गराइदिनुपर्छ भनेर भन्दै गर्दा होइन, सुन्दाखेरि वाउ यस्तो गर्दो रहेछ भनेर मान्छेले सुन्दाखेरि राम्रो लाग्ला, तर गर्ने मान्छेलाई त गाह्रो हुन्छ नि त। सधैँ सबै कुरामा अभाइलेबल हुन त तपाईँ नसक्नु होला।
हो।
त्यति बेला चाहिँ अलिकति हाम्रो पनि भइदिए हुन्थ्यो भन्ने लाग्दैन?
अब यस्तो त्यस्तो मलाई चाहिँ अब त्यस्तो चाहिँ फिलिङ चाहिँ आएन। अब देशको आफ्नो जस्तो मेरो देश भनेको नेपाल हो, नेपाल आमा हो होइन। मेरो देशले कति लगानी गर्छ भनेर, मेरो आमाले कति चाहिँ मेरो आमा बुवाले कति इन्भेस्ट गर्छ भन्ने चाहिँ मलाई पनि थाहा छ नि, किन मेरो आमा बुवाको चाहिँ अवस्था मलाई इन्कम थाहा छ नि त। मेरो देशको चाहिँ अब इन्कम आय सोर्स अब देखिहाल्यो नि, खेलकुदमा 6 अर्ब त राखेको छ नि, 6 अर्बले अब कति देश चलाउने भन्ने कुरा हुन्छ नि त। अब यत्रो खेलकुद छ, खेलकुद चलाउनलाई त 6 अर्बले त अब हेर्दाखेरि वाह भन्ला, त्यहाँभित्र कति कुरा चाहिँ हुन्छ नि त। त्यसैले अब म मेरो आमालाई किन म चाहिँ नयाँ ठुल्ठुलो स्कुलमा पढाउँदैन, ठुल्ठुलो उसमा विदेशमा चाहिँ अमेरिका, कोरियामा, अस्ट्रेलियामा किन पढाउन सक्दैन भन्ने मैले त्यो आमालाई दोष दिँदैन क्या। म आफै चाहिँ एउटा सामान्य गाउँको स्कुलमा पढेर पनि चाहिँ एउटा ठुलो उद्देश्य राख्ने सोचले हिँडेको छु। त्यसैले मलाई चाहिँ अब मेरो देशले यत्रो अब एसिस्ट्यान्ट लाओस्, अरू अब टेक केयर लाओस् भन्ने चाहिँ हुँदैन। अब सबैले पनि बजेटले भ्याउँदैन, खेलाडीले कसरी खेलाउने, त्यहाँसम्म खेलाउने भनेर एउटा उद्देश्य हुन्छ। त्यही अनुसारले मैले त्यो जिम्मा पनि मैले लिएको हुन्छ। त्यो जिम्मा अनुसारले चाहिँ मैले चाहिँ अब त्यो लिने म कोच भएपछि मैले त्यो अब खेलाडीको चाहिँ ब्रस बनाउने देखेर उसलाई रेडी बनाउनलाई म ऊभन्दा अगाडि उठेर अब उसलाई एक घन्टा अगाडि उसलाई रिफ्रेस भएपछि अब म त रिफ्रेस हुने क्या, त्यो गर्नलाई चाहिँ आफू चाहिँ एक्सेप्ट गर्नुपर्छ, नभए त कोच भन्ने त हुँदै हुँदैन। कोच भन्ने त एज त त्यो खेलाउने मात्र हुँदैन रहेछ क्या पारामा चाहिँ। त्यो एउटा पारा कोच बन्नलाई चाहिँ अलिकति च्यालेन्ज चाहिँ हुन्छ, त्यो एक्सेप्ट चाहिँ गर्नुपर्छ।
दाइ, पछिल्लो समय ताइक्वान्डो, पारा ताइक्वान्डोले चाहिँ पलेसाले मेडल ल्याएपछि एकदमै धेरै चर्चामा आउनुभयो तपाईँहरू होइन। पेरिस प्यारालिम्पिकमा तपाईँहरूले एउटा काँस्य पदक जितेर नेपाल फर्किँदै गर्दाखेरिको माहौल र अहिले कतिको चासो दिइरहेको छ, मान्छेहरूले तपाईँलाई कतिको खोज्छन्, त्यो बेलामा जति खोज्थे होइन, त्यो बेलामा कविराज नेगीको जति चर्चा थियो अहिले त्यतिको छ कि छैन?
अब यस्तो हुन्छ, नेपाली अहिले समाजहरू चाहिँ अलिकति भाइरलमा गइरहेछ होइन। अब एक टाइम थियो अब त्यो अब पारा ओलम्पिक चाहिँ अब चलिरहेको अवस्थामा चाहिँ अब नेपालले चाहिँ अब 1964देखि चाहिँ नेपाल चाहिँ ओलम्पिकमा सहभागी भएको एउटा अवस्था थियो। त्यो 1964देखि सहभागी हुँदै आएको अवस्थामा अब पारालम्पिकमा चाहिँ गएको चाहिँ 2004देखि सहभागी हुँदै गएको र 1988मा चाहिँ नेपालले चाहिँ विधान लामाले जुन चाहिँ डेमोन्स्ट्रेसनको रूपमा चाहिँ मेडल ल्याएको थियो, त्यो बेलामा चाहिँ नेपालीहरू धेरै खुसीका साथ थियो र त्यही अनुरूप अहिले चाहिँ हामीले 2024को पेरिस पाराओलम्पिकमा चाहिँ पलिसाले जुन मेडल ल्यायो त्यो मेडल चाहिँ अब आधिकारिक भयो। अब पहिला 1988मा चाहिँ लिएर आएको चाहिँ आधिकारिक नभएको तापनि अहिले चाहिँ खुसी त्यस्तै छ। र नेपालीहरू चाहिँ कस्तो नि अब पहिलाको चाहिँ अब अलिकति फरक र अहिले चाहिँ पहिलाको समाज र अहिलेको फरक समाज अलिक फरक छ। त्यो बेलामा चाहिँ अब अहिले चाहिँ एउटा हिस्ट्री बनेको छ, हिस्ट्री अब त्यो हिस्ट्री चाहिँ मेट्न सक्दैन। अब मान्छेले चाहिँ अब बिर्सिहाल्छ नि त्यो टाइममा चाहिँ अब एउटा एयरपोर्टमा लिन आउने, एउटा चाहिँ भाइरल हुने, अब मोबाइल खोले कि चाहिँ अब मेरै फोटो आउँथ्यो प्रायः जसो। अब एयरपोर्टमादेखि लिएर उता झन्डा चाहिँ पाराओलम्पिकमा जित्दाखेरि पलिसाले जित्दाखेरि झन्डा बोकेर हिँडेको अवस्थामा एउटा गर्व लाग्ने, एउटा चाहिँ छाती चौडा भएको बेलामा चाहिँ सबैले खुसी भएको बेलामा सबैले मलाई वाट्सएपमा, मेसेन्जरमा सबैमा फोन र के अरे बधाई दिने धेरै लहर थियो। अब अहिले त अब त्यो चाहिँ ड्युरेसन टाइम भइसक्यो। अब त्यस्तो फेरि हामीले त्यस्तो इतिहास रच्नुपर्छ अनि मात्रै चाहिँ सम्झिन्छ भन्ने हुन्छ होइन। अब त्यसको लागि कोसिस पनि गरिरहेको छु र मलाई चाहिँ नेपाली उसमा चाहिँ अब समाजमा बिर्सिहाल्छ नि, अब नयाँ अब देशको अब काण्डै काण्ड केही काण्ड भनेर त्यो मान्छेले त्यसमा जान्छ कि अहिले के केमा चाहिँ मान्छे अब अल्मलिन्छ नि त। त्यसैले मलाई केही दुःख चाहिँ छैन। अब आफ्नो काम राम्रो गर्ने हो र अब त्यो अब सोसाइटीमा चाहिँ कसले बिर्स्यो नबिर्स्यो हुँदैन। अब आउने जिकेमा अब बुकहरूमा अब पलिसाको नाम पाउँछ, पलिसाले एउटा चाहिँ एचिभमेन्ट लिएको देशको नाम आउँछ। त्यसैले त्यो चाहिँ अब त्यो मेटिँदैन। त्यसैले चाहिँ मलाई त्यसमा चाहिँ केही ऊ चाहिँ लाग्दैन अहिले चाहिँ।
एउटा ऐतिहासिक कोच हुनुभयो नि त तपाईँ त, नेपाललाई पहिलो पटक ओलम्पिकको पदक दिलाउने प्रशिक्षक होइन?
हजुर।
त्यो सुन्दाखेरि चाहिँ मैले अहिले भनिराख्दाखेरि कस्तो लाग्दो रहेछ दाइ?
होइन, अब पहिला ओलम्पिक त मलाई पनि खेल्ने चाहिँ खुब रहर थियो। ओलम्पिक खेल्ने त सबैलाई एउटा चाहिँ एउटा सपना हुन्छ। अब यो फुटबलको चाहिँ सबैभन्दा ठुलो खेल भनेको चाहिँ फिफा वर्ल्ड कप हो। त्यसमा चाहिँ नेसनल टिम फिफा वर्ल्ड कपमा खेल्छ। अब ओलम्पिकमा चाहिँ फिफा वर्ल्ड कप के अरे फुटबलको खेलाडी चाहिँ ओलम्पिक खेल्दैन, U23को खेलाडीले मात्रै ओलम्पिक खेल्छ। त्यसैले हरेक खेलाडीहरूको फुटबल खेलाडी फुटबलरहरूको चाहिँ फिफा वर्ल्ड कपमा गएर चाहिँ फुटबल खेल्ने अथवा सिटी फुक्ने, रेफ्री बस्ने अथवा कोच बस्ने एउटा सपना सबैको हुन्छ। त्यस्तै गरी चाहिँ अब taekwondo, basketball, volleyball, lawn tennis, swimming, athletics, boxing जति खेलहरू छन् त्यसको चाहिँ सबैभन्दा ठुलो खेल मल्टी स्पोर्ट्स खेल भनेको ओलम्पिक हुन्छ, ओलम्पिक एन्ड पाराओलम्पिक हुन्छ। त्यसमा चाहिँ अब मेरो पनि त्यसभित्रैमै पर्थ्यो एउटा चाहिँ खेलाडीको रूपमा। अब खेलाडीमा धेरै कोसिस गर्दा पनि मैले कहिले पनि सफल हुन सकेन खेलाडीमा। अनि मैले चाहिँ डिस्ट्रिक्ट लेभल पनि सकेन क्या, किनभने हाइट कम फाइट ज्यादा भएर मैले कहिले पनि नसकेको अवस्थामा अब एउटा कोसिस चाहिँ गरेँ। अनि कहिले नसकेपछि मैले फेरि रेफ्रीमा इन्टरनेसनल रेफ्री भए पनि एसियन गेमसम्म पुग्छ कि भन्ने मेरो त्यो एउटा चाहिँ लक्ष्य थियो। इन्टरनेसनल रेफ्री पनि म चाहिँ चाइनामा जाँदाखेरि म फेल भयो। फेल भएपछि अनि मलाई साह्रै दुःख चाहिँ लागेको थियो, म केमा क्वालिफाइड हुँदैन भनेर चाहिँ मलाई सोच आएको थियो। त्यसपछि म फेरि ट्राई गरेँ। अब त्यसपछि मलाई जुन अब पारा ताइक्वान्डोको यादव गुरुले खेलिरहेको देखिरहेको थियो, कल्याण कुमारले कोचिङ गरेर देखिरहेको थियो। त्यो ताइक्वान्डो एसोसिएसनले त्यो टाइममा 2015मा चाहिँ मलाई चाहिँ जुन ताइक्वान्डो एसोसिएसनले पारा ताइक्वान्डो भनेर 2013मा लिएर आएपछि अब म त कोचिङ गरिरहेको थिएँ स्कुलतिर नि। अनि अब भोलिन्टियर गर्ने हो भनेर चाहिँ मलाई चाहिँ अब एउटा प्रस्ताव आएपछि अनि गरौँ न भन्ने कुरामा चाहिँ अनि पारा ताइक्वान्डोमा त्यो पनि राम्रोसँग थाहा थिएन, अब जस्तो ताइक्वान्डो मात्रै थाहा थियो, अनि त्यो रुल एन्ड रेगुलेसन त थाहा थिएन कि अलिकति चेन्ज रहेछ। अनि त्यो टाइममा चाहिँ अब गरौँ न भनेर चाहिँ अब सङ्घले एउटा जिम्मेवारी दिनुभयो अनि अवसर पनि दिनुभयो। अनि त्यो पलिसा पनि 2016मै भेट्यो, ऊ 12 वर्षको थियो। अनि 2017मा लाँदा ऊ त चाहिँ 13 वर्षको थियो उता कोरियामा एसियन च्याम्पियनसिप जाँदाखेरि। अनि 2016मा चाहिँ जब मैले चाहिँ उता हामी कल्याण कुमार र म चाहिँ उता कोरियामा हाम्रो ट्रेनिङ थियो कि पारा कोर्सको ट्रेनिङ, त्यो कोर्समा चाहिँ जाँदाखेरि त्यहाँबाट बुझ्यो पारालम्पिक भनेको बुझ्यो, युथ पारा ओलम्पिक भनेको चाहिँ तपाईँको विन्टर ओलम्पिक, समर ओलम्पिक होइन, विशेष ओलम्पिक, युथ ओलम्पिक, पारा ओलम्पिक हुँदो रहेछ। हामी त मैले चाहिँ सोधेको ओलम्पिक मात्रै होला भन्ने थियो। अनि त्यसपछि त्यहाँबाट चाहिँ अलिकति चासो हुन थाल्यो। अनि चाहिँ अलिकति म दिलबाट यताबाट हुन्छ कि भन्ने चाहिँ त्यहाँबाट उत्पन्न भएपछि अनि चाहिँ पलिसाले चाहिँ पछि अनि टोकियो 2020मा चाहिँ पुग्यो। हामी टोकियो 2020मा मेरो पारा ओलम्पिकको चाहिँ सपना चाहिँ पुरा भएको थियो। किनभने टोकियोमा पलिसाले चाहिँ अमेरिका र सर्बियालाई जितेर अलिकति मेडलमा चाहिँ टचिङमा चाहिँ चाइनासँग ड्र भएर हाऱ्यो भनेपछि अनि म रोएर बसिरहेको थिएँ। अब ऊ पनि म आँसु झाऱ्यो, अब ऊ पनि सबै झारिरहेको थियो। उसले चाहिँ के भन्यो पलिसाले, अब गुरु यसपालि मेडल नल्याए पनि अर्को आउने पेरिसमा चाहिँ मेडल हामीले चाहिँ खाली हात चाहिँ फर्किनु हुन्न देशको लागि भन्दाखेरि अलिकति आशा लागेको थियो। अब मेरो ओलम्पिक खेल्ने पारा ओलम्पिकमा जाने पुग्ने एउटा सपना चाहिँ पुरा भइसकेको थियो। अब फेरि मेडलको सपना उनले खेलाडीले देखाएपछि फेरि एउटा त उत्साह, एउटा चाहिँ छुट्टै एउटा चाहिँ एनर्जी चाहिँ मेरो भर्यो। अनि त्यसपछि पेरिसमा आइपुग्यो त अब देशलाई चाहिँ एउटा मेडल दिन सफल भयो। त्यसपछि त अब जस म मर्दाखेरि चाहिँ अब छाती चौडा तारेर अब यो पनि पुगेन त्यो पनि पुगेन भन्ने एउटा चाहिँ आफ्नो सपनाको चाहिँ नि होला, मैले पैसा चाहिँ कमाउन सकेन होला, तर चाहिँ मेरो जिन्दगीको सपनाहरू चाहिँ पुरा भएको जस्तो लाग्छ कि, किनभने ओलम्पिकमा म चाहिँ पुग्छु, म पुग्छु भन्ने त्यो ओलम्पिक स्तरको पारा ओलम्पिकमा म पुग्यो होइन, मेडल पनि दिलायो, दुई दुईचोटि पारा ओलम्पिक पुग्यो। अनि त्यसैले मलाई चाहिँ अब केही यसो भने अब यो गर्छु भन्ने हुँदैन, अब अझ झन् मलाई चाहिँ देशले नै फेरि जिम्मेवारी दिएको छ। अब यो पारा ओलम्पिकमा मेडल ल्यायो भने अर्कोबाट अझ राम्रो मेडल ल्याउनु पर्छ भन्ने चाहिँ झन् सबैले पब्लिकले पनि अब आशा व्यक्त गरेछ, त्यसमा झन् च्यालेन्ज भइरहेछ। मलाई अलिकति अहिले झन् प्रेसर आइरहेको जस्तो लाग्छ कि मलाई। जस म खुसी छु, एउटा मेरो पनि सपना थियो, त्यो सपनाभन्दा बेसी ओभर चाहिँ मैले पुरा म मेरो सपना बढी चाहिँ पुरा भयो। म एकदमै ह्याप्पी छु। म चाहिँ मर्दाखेरि जस खुसीको साथ मर्छ म त पाउँछु भन्ने जस्तो लाग्छ मलाई।
खेल क्षेत्रमा एउटा खेलाडी, त्यसपछि रेफ्रीमा पनि ट्राई गरेँ भन्नुभयो होइन, अनि यता प्रशिक्षक भएर आउँदाखेरि एउटा ओलम्पिकको सपना मैले सोचेको भन्दा धेरै पाएँ भन्नुभयो होइन।
हो।
एउटा खेलाडी कसरी सुरु भएको थियो? तपाईँ कताबाट किन खेलाडी बन्न ताइक्वान्डो चाहिँ किन रोज्नु भएको थियो?
म तेक्वान्डो चाहिँ मेरो हजुरबा चाहिँ अलिक ब्रिटिस लाहुरेमा इन्ट्रेस्ट थियो, म पनि ब्रिटिस लाहुरे नै बन्छु भन्ने मेरो थियो। अनि खेल्ने क्रममा चाहिँ अब म चाहिँ खास त यस्तो आर्मी पुलिस के अरे ब्रिटिस लाहुरे बन्छु भनेर जाँदाखेरि अब हाइट कम भयो। अब म त्यही अनुसारले टाइक्वान्डो पनि खेलेँ, राम्रो खेल्थेँ म टाइक्वान्डो। अनि हाइट कम भयो अनि ब्रिटिस लाहुरेमा पुगेन। मैले आर्मीमै भए पनि गरेर देखाउँछु भने आर्मीमा गएँ, मलाई त्यहाँ दौडिँदाखेरि त्यो पछि त्यो आर्मीमा पहिल्यै सुरु मलाई फालिदियो हाइट होइन, म पुलिसमै भए पनि खान्छु भनेर पुलिसमा पनि फालिदियो मलाई। अनि त्यसपछि मैले चाहिँ विभिन्न यो के अरे लोकसेवा आयोग पनि भिडेँ। अनि तिनचोटि लोकसेवा आयोग भिड्दाखेरि नि नपढेपछि अनि यो हुँदा यस्तै रहेछ भनेर मैले टाइक्वान्डोतिरै लाएर ट्रेनिङ गराउँदै गएँ र ट्रेनिङ गर्दै पनि गएँ र यसरी नै चाहिँ एउटा चाहिँ सुरुवात भएको थियो।
प्रशिक्षक सबैलाई चासोको विषय होला। कविराज नेगी जुन हाम्रो पारा ताइक्वान्डोको एउटा ऐतिहासिक प्रशिक्षक हुनुहुन्छ, उहाँले चाहिँ प्रशिक्षण कोर्स के के गर्नुभयो तपाईँले?
मैले पहिला सुरु मैले चाहिँ अब इन्टरनेसनलमा यो कोचको यो के अरे हाम्रो इन्स्ट्रक्टर कोर्स हुन्छ कुकियनको, त्यो थर्ड क्लासको चाहिँ मैले त्यो 2013मै गरेँ। त्यो चाहिँ फोर्थ डनले मात्रै गर्नु पाउँथ्यो, त्यो बेलामा 13मा फोर्थ डन थियो, मैले त्यो बेलामा सकाएँ। त्यसपछि मैले पारा ताइक्वान्डोको विशेष गरी मैले पारा ताइक्वान्डो चाहिँ कोरियामा गएर, कोरियाको मुजुमा गएर चाहिँ कल्याण कुमार पूर्व पारा प्रशिक्षक हुनुहुन्छ, उहाँ र मैले चाहिँ अब 16 दिने कोर्स त्यहीँ गरेँ। अनि त्यसपछि 2020मा चाहिँ लेभल 1 गरेँ, 21मा लेभल 2 गरेँ। अनि अहिलेसम्म लेभल 2सम्म छ, लेभल 3 चाहिँ खोलेको छैन। त्योसम्म चाहिँ इन्टरनेसनल लेभल 2को कोचको चाहिँ मैले गरेको छु।
तपाईँसँग सर्टिफिकेट छ?
म 6 डान ब्ल्याक बेल्ट पनि हो, इन्टरनेसनल 6 डान ब्ल्याक बेल्ट कुकियनको र नेपाल ताइक्वान्डो एसोसिएसनको 6 डान ब्ल्याक बेल्ट हो।
हजुर।
र 6 डान त त्यो दिनलाई नै पहिला सुरु आफू चाहिँ प्रशिक्षक खेलाडी राम्रो हुनुपर्छ, त्यसको चाहिँ थेसिस राम्रो हुन्छ, भिडियो बनाउनुपर्छ, धेरै कुरा हुन्छ। त्यो 6 डान त्यतिकै दिँदैन क्या, त्यो राम्रो भएपछि मात्रै दिने हो, नभए फेल हुन्छ त्यो। त्यसैले म त्यो कोर्स पनि गरेको छु, त्यो ऊ पनि छु, मेरो त्यो क्वालिफाइड सबैमा छु।
खेलाडी भएर यता खेल्न सिकाउँदै आफू पनि खेल्दै अनि सिकाउँदै गर्नुभयो भनेपछि।
हो, म अब मेरो त आमा 2046 सालमै बित्नु भएको। अब आमा बितेको पनि धेरै वर्ष भयो। अनि त्यसरी अब सङ्घर्ष त आफूले नै अब सुरुवात गर्दै गर्दै गएपछि चाहिँ अब खेल्ने अब एकतिर खाने अब एउटा हुन्छ नि, अब जिम्मेवारी भएपछि आफूलाई पैसाको आवश्यकता पनि हुन्छ नि त। त्यसैले अब स्कुलतिर खेलाउँदै आफू पनि खेल्दै र प्रशिक्षक हुँदै अनि त्यहाँबाट चाहिँ इन्कम पनि हुने त्यस्तो हिसाबले चाहिँ गरे हो।
दाइ, अहिले घरबाट सपोर्ट कतिको छ? घरमा फ्यामिली हुनुहुन्छ, फ्यामिली हेर्नुपर्छ भनेर पहिला पनि भन्नुभयो होइन, अहिले जिम्मेवारी वहन गर्न कतिको सहज अप्ठ्यारो के कस्तो छ?
अब मेरो घर परिवारले त धेरै सपोर्ट गरेको छ। म पहिल्यैदेखि मेरो हजुरबा अब पहिला चाहिँ हजुरबा मन्त्री पनि हुनुभएको हो, तिलकबहादुर नेगी लामा। उहाँसँग म गाउँमै बस्थेँ। मलाई गरेपछि उहाँले हजुरबाले नै अब दिदी, मेरो दिदी र हजुरबाले चाहिँ काठमाडौँ लिएर आउनुभएको हो। किनभने म काठमाडौँमा आउँदाखेरि मलाई खास नेपाली भाषा पनि आउँदैन थियो, म तामाङ मात्र आउँथ्यो, तामाङ भाषा मात्र आउँथ्यो। अनि हजुरबाले अब काठमाडौँमा बस्नुपर्छ भनेर मेरो काठमाडौँमा घरै भएर मलाई त्यस्तो प्रब्लम चाहिँ त्यो अति नै भएन। त्यो सिर्फ आफूले आफूले जिउनुपर्छ भनेर मात्रै मैले चाहिँ उ गरेँ हो। अहिले पनि अब बाबुबाजेले नै बनाइदिएको घरै छ। अनि अब त्यो अनुसारले चाहिँ अब त्यही पनि अब जिम्मेवारी त हुनुपर्छ, किनभने मेरो छोरी पढाउनुपर्छ नि त। अब घरले मात्रै हेर्नुपर्छ भन्ने मेरो त अलि सोचाइ चाहिँ छैन, आफूले पनि हेर्नुपर्छ भन्ने मेरो अलिकति सोचाइ अलिक मेरो चाहिँ फरक छ। र मेरो अब परिवार मैले आफूले आफूले जिम्मा मैले मेरो अब मेरो श्रीमती छोरी अब मेरो अब परिवार अब मेरो हजुरबा अब बिरामी हुनुहुन्छ अहिले, अब 96 वर्ष 98 वर्ष पुग्नु भइसक्यो, बिरामी हुनुहुन्छ। उहाँ सबैलाई चाहिँ हेर्नलाई चाहिँ अहिले घर परिवारले नै धेरै नै सपोर्ट गर्छ क्या। अनि त्यसैले अब मेरो फुपू दिदी शशिकला नेगी लामाले उहाँले चाहिँ अब मलाई सानैदेखि अब काठमाडौँ ल्याएर पढाउनु भयो, हुर्काउनु भयो। अनि अहिले पनि उहाँले चाहिँ घरै सम्हालिरहनु भएको छ क्या। अनि घरबाट सम्हालिरहेको छ। अनि मेरो चाहिँ त्यति रेस्पोन्सिबिलिटी नभए तापनि मैले चाहिँ अहिले चाहिँ मेरो आफ्नै पर्सनल अहिले मेरो श्रीमती छोरीहरूलाई चाहिँ मैले चाहिँ बढी फोकस चाहिँ मैले चाहिँ उ गरिरहेको छु क्या। त्यसैले रेस्पोन्सिबिलिटी चाहिँ लिनुपर्छ भनेर जस गरिरहेको छु, मलाई त्यस्तो ऊ चाहिँ प्रब्लम छैन।
घरबाट एउटा भन्छन् नि जीवन सङ्गिनी सँगसँगै हिँड्ने सहयात्रीको धेरै ठुलो हात हुन्छ आफू कहाँ पुगिन्छ भनेर होइन। तपाईँलाई भाउजू भनौँ न हामी त होइन, जीवन सङ्गिनीबाट कतिको सहयोग छ यो क्षेत्रमा लाग्न?
हजुर। अब पहिलो चाहिँ त उसले मलाई अब म पहिल्यै खेलिरहेको त उसलाई थाहा थियो। अनि अब मेरो श्रीमतीलाई चाहिँ अब त्यस्तो अन्डरस्ट्यान्डिङ छ। म अब बिहान अब जस्तो मेरो छोरी म सुतिरहेको हुन्छ, बिहान म ट्रेनिङ जान्छु होइन, अनि बेलुका म पुग्दाखेरि छोरी सुतिसकेको हुन्छ। त्यसैले ऊ सबै उसले नै हेरिरहेको हुन्छ, आफ्नो अब छोरीलाई स्कुल पुऱ्याउने ल्याउने गर्ने खुवाउने, अब ऊ आफै पनि अफिस जानुहुन्छ। त्यसैले अब एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिन्छ होइन, श्रीमतीलाई रेस्पेक्ट पनि गर्नुपर्छ। जति श्रीमतीलाई सम्मान गर्यो त्यति नै चाहिँ घर बार राम्रो हुने हुन्छ। अब माया पनि चाहियो, सम्मान पनि गर्यो माया। त्यसैले अहिले चाहिँ अब उसले मलाई म टोकियो जाँदाखेरि चाहिँ उसको बेबी थियो हाम्रो अनि उसको, अनि त्यो हुँदाखेरि मैले घरमा उसलाई टाइमै दिएन। अनि टोकियो पारा ओलम्पिकको लागि चाहिँ अब त्यो बेलामा चाहिँ कोभिड-19को एकदमै ऊ थियो, क्राइसिस थियो। त्यो अवस्थामा म घर पनि आउन चाहिँ सक्दैन थियो होइन। अनि होटेलमा बसेर चाहिँ उसलाई चाहिँ उ गर्नु थियो। त्यो बेलामा ऊ चाहिँ अब दुई जिउको थियो, त्यसले नै उसले आफै गर्नुभएको थियो। त्यसैले म एकदमै ग्रेटफुल छु। मलाई घर परिवारले नै उसलाई सबैले सपोर्ट गरेको छ, मेरो घर परिवारले पनि सपोर्ट गर्छ। र फेरि मेरो छोरी जन्मिँदाखेरि चाहिँ म फेरि उता एसियन गेमको लागि चाहिँ म चाहिँ युथ एसियन गेमको लागि म तयारीमा थियो। अब म छोरीलाई पनि मैले जन्मिएपछि मैले त्यति चाहिँ मैले आफ्नो फादरको तर्फबाट रेस्पोन्सिबिलिटी गर्न सकेन, सबै अब मेरो तर्फबाट नै मेरो श्रीमतीले गरिरहेछ। त्यसैले म चाहिँ अब म उसलाई चाहिँ एकदमै thank अब फुल भन्छु। अब जसम्म अब हरेक उसले अब छोरीलाई उ गर्दा यताउति सबै अहिले गर्छ नि, अब सबै मैले चाहिँ अब केही गर्न पाएको छैन क्या। अब त्यही पनि उसले गरेर हुन्छ। अब मेरो बुझिदिन्छ क्या, म बिहान हिँडेपछि बेलुका आइपुग्छ, अनि उसले किन आयो, किन ढिलो गयो, किन चाँडो गयो भन्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अब अब उसले चाहिँ अब भोलिन्टियर कति गर्ने जस्तो हुन्छ। अहिले सम्मान धेरै पाएपछि उसले चाहिँ अब नाइ पनि भन्दैन होइन, ऊ आफ्नो तरिकाले हुन्छ, म आफ्नो तरिकाले हुन्छ, तर उसले चाहिँ घर परिवारलाई खुसी बनाउनु खोज्छ, त्यति नै खुसी, म त्यसमै खुसी छु।
अबको तपाईँको लक्ष्य होइन, पारालम्पिकलाई लिएर अथवा पारा एथलिटलाई लिएर, एउटा पारा ताइक्वान्डोलाई लिएर तपाईँले देख्नु भएको सपना केही छ?
अब मेरो मत मैले चाहिँ अब कसो भने अब म अब मेरो आमा 46 सालमा बितेपछि मेरो आमाको सपना लाई नै म अगाडि बढ्ने त मेरो छँदैछ। मेरो आमा साथसाथै नेपाल आमा पनि हुन्छ। नेपाल आमा सबै सारा नेपालीहरूको आमा हुन्छ, सारा नेपालीहरूको एउटा सपना हुन्छ र त्यो सपना त खेलकुद माध्यम, हामीले खेलकुद माध्यममै गर्ने हो। र अब आउने एसियन गेममा चाहिँ राम्रो प्रदर्शन गरेर राम्रो मेडल ल्याउने भनेर चाहिँ अब योभन्दा अगाडि हामीले ब्रोन्ज मेडल ल्यायो भने अब एसियन गेममा अझ ठुलो, त्योभन्दा ठुलो मेडल ल्याउने कि भन्ने चाहिँ एउटा मेरो चाहिँ एउटा सपना छ होइन। अब लस एन्जल्समा हुने पारा ओलम्पिकमा नि अब चाहिँ अब पेरिसमा चाहिँ हामीले पारा ओलम्पिकमा चाहिँ हामीले अब ब्रोन्ज मेडल ल्याएको छ भने अब त्यहाँ पनि अब चाहिँ दुईवटा ब्रोन्ज हुन्छ कि अब सिल्भर मेडल हुन्छ कि भन्ने एउटा चाहिँ अब एउटा ड्रिम्स, एउटा सपना त देख्न पाएँ नि, त्यो सपना बोकेर चाहिँ हिँडिरहेको छ। अब कतिको पुरा हुन्छ कतिको पुरा हुँदैन, अब एउटा कोसिस गर्ने हो, एउटा आफ्नो तर्फबाट बेस्ट दिने हो। अब त्यो सपना चाहिँ मैले चाहिँ अब सोचिरहेको छु। अब अनि त्यसपछि नयाँ खेलाडीहरूको खोजी पनि गरिरहेको छु, किनभने अब सबैजनाले फेरि अब पारा खेलाडीहरू जन्मिँदैनन्, मेरो छोराछोरी चाहिँ अपाङ्ग होस् भनेर कसैले पनि जन्माउन चाहँदैनन्, किनभने मानिस हो, सबैलाई चाहिँ आफ्नो छोराछोरी आफ्नो बालबच्चाहरू चाहिँ राम्रो चाहिँ स्वस्थ जन्माउनु खोज्छ नि त। त्यसैले अब खेलाडी नै पाउँदा मलाई एकदम च्यालेन्ज छ, किन अब उता चाहिँ सबै इभेन्टमा हुन्छ, तर यहाँ हामीसँग नेपालमा खेलाडी नै पाउँदैन नि त। हो त्यो खेलाडीहरू खोज्ने अब स्कुलतिर खोज्ने क्रम चाहिँ मेरो जारी नै छ। सबैलाई मैले चाहिँ अब डोजाङ तथा स्कुल प्रमुखहरूलाई चाहिँ मैले अब कन्ट्याक्टमा बसिरहेको छु, रिक्वेस्ट पनि गरिरहेको छु। अब ताइक्वान्डो खेल्ने इच्छुक खेल्ने त्यो पनि इच्छुक खेल्ने चाहियो नि त, अनि त्योहरू छ भने चाहिँ कन्ट्याक्ट पनि भइरहेको छ। अनि त्यसको लागि चाहिँ म नेपाली पारा ताइक्वान्डो खेलको विकास र विस्तारको लागि हिँडिरहेको छु र आगामी एसियन गेम जापानमा हुने र लस एन्जल्समा हुने 3 वर्षपछि लस एन्जल्समा हुने पारा ओलम्पिक अमेरिकामा हुने, त्यसको लागि चाहिँ अहिलेदेखि चाहिँ एउटा सपना र एउटा चाहिँ उद्देश्य बोकेर हिँड्न छु।
हामीसँग चाहिँ यो सेगमेन्टमा, यो पोडकास्टमा हामीसँग एउटा सेगमेन्ट छ, 10वटा क्वेसन, जुन चाहिँ हामी ऱ्यापिड फायर भन्छौँ। त्यसमा चाहिँ तपाईँले कुनै पनि व्याख्या नगरिकन उत्तर दिनुपर्ने हुन्छ है त।
हुन्छ।
हस्। एउटा खेलाडी जीवन कि प्रशिक्षक जीवन, त्यो त अघि पनि आएको छ होला होइन, र पनि तपाईँ खेलाडी जीवन, आफ्नो खेलाडी जीवन रोज्नुहुन्छ कि प्रशिक्षक जीवन?
खेलाडी।
खेलाडी जीवन। एउटा तपाईँले देखेको सपना, यो खेलकुदमा तपाईँले देख्नु भएको सपना?
पारा ओलम्पिक मेडल।
मा मेडल। हजुर। एउटा टुर्नामेन्ट हुन्छ नि, एउटा एकदम ठुलो टुर्नामेन्ट, कुनै इन्टरनेसनल टुर्नामेन्ट लाइभ हेर्नु मन छ अथवा त्यहाँ पार्टिसिपेट हुन मन छ?
अब आगामी के अरे जापान हुने एसियन गेम र पारा ओलम्पिक अमेरिका हुने।
हजुर। कोचिङ नगरेको भए, पारालम्पिकमा कोचिङ नगरेको भए के गरिरहेको हुनुहुन्थ्यो होला?
एन्फामा जागिर खाइरहेको हुन्थ्यो अहिले पनि।
ताइक्वान्डो बाहेक मनपर्ने कुनै हबी छ तपाईँको?
गिटार।
तपाईँ गाउनु पनि हुन्छ?
म रक गीत गाउँथेँ, म एकदमै ब्लुज रक गाउने, गिटारमा कन्सर्टै गर्थेँ।
तपाईँलाई मनपर्ने नेपाली कुनै ताइक्वान्डो खेलाडी हुनुहुन्छ?
मनपर्ने ताइक्वान्डो खेलाडी पलिसो गोवर्धन।
मेलमा?
मेलमा अब भरत सिंह महता अहिले आफ्नै खेलाडी।
ओके। मनपर्ने नेपाली खाना?
अब ढेँडो।
ढेँडो। तपाईँको जीवनमा आधारित भएर कुनै एउटा फिल्म बन्यो भने त्यसको एउटा टाइटल दिनु पर्यो भने चाहिँ के हुनसक्छ होला?
इच्छा भए विकल्प हुन्छ, इच्छा नभए बहाना हुन्छ।
ओके। पारा ताइक्वान्डोको, पारा ताइक्वान्डो सङ्घ छ अथवा ताइक्वान्डो सङ्घको, हजुर, ताइक्वान्डो सङ्घको एउटा प्रेसिडेन्टको लाइफ एक दिनको लागि बाँच्नु पर्यो भने चाहिँ तपाईँ के गर्नुहुन्थ्यो होला?
नेपाल ताइक्वान्डो सङ्घ। म भन्दै भन्दिनँ एक दिनको लागि त।
हुन्छ। अन्तिममा जाँदा जाँदै तपाईँलाई फलो गर्ने, पारालम्पिकलाई फलो गर्ने अथवा पारा खेलाडी बनाउन चाहने, तपाईँलाई एउटा पाराको प्रशिक्षकको रूपमा चिन्ने जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई केही सूचना, सन्देश र तपाईँको तर्फबाट केही छ, सन्देशहरू छ भने चाहिँ दिनु न।
अब म के दिन्छु भने अब सबैले चाहिँ अब खेलाडीहरू सबै अब कोचिङहरू, म जस्तो भोलिन्टियर कोच पनि हुनसक्छ, अब कोही चाहिँ अब सरकारी कोचहरू पनि हुनसक्छ होइन। अब खेलाडी एज अ खेलाडीहरूलाई म के सबैलाई एकमुष्ट के हुन्छ भने अब बिलिभ इन your self होइन, आफूले आफूलाई विश्वास गर्नुपर्छ। सबै म को हो, म कसलाई के को लागि म जन्मेको छु त्यो आफूले बुझ्नुपर्छ। र इच्छा भए विकल्प हुन्छ, इच्छा नभए बहाना हुन्छ होइन। अनि जहिले पनि हामी नेपालीहरू चाहिँ प्रायः जसो चाहिँ यो साउथ एसियन कन्ट्रीहरू चाहिँ बहानामा डुबिरहन्छ होइन। जेमा पनि बहाना, जेमा पनि घाम लाग्यो, धेरै काम लाग्यो, म काम गर्न सक्दिनँ, जाडो भयो म काम गर्न सक्दिनँ, अब तिमीले होमवर्क गर्यो म चाहिँ होमवर्क गर्न सक्दिनँ, मेरो कपी छुट्यो, यस्तो लागेको चाहिँ नि यो बहानै बहाना डुबेको छ। अब विकल्प खोज्नुहोस्, कहिलेकाहीँ घटना हुनसक्छ, घटनामा चाहिँ त्यो चाहिँ घटनालाई चाहिँ हामीले इनिसिएसन लिनुपर्छ। र हामी अब त्यो बहाना बिना अगाडि बढ्यो भने, हामीले चाहिँ एकदम दिल लाएर काम गऱ्यो भने र मेहनत गऱ्यो भने, दुःख सङ्घर्ष मेहनत गऱ्यो भने अनि अगाडि बढ्यो भने हामी लाग्छ। र दुःख चाहिँ सधैँ हाम्रो साथी हो, सुख चाहिँ क्षणिक हो। त्यो क्षणिक चाहिँ अब जस्तो पारा ओलम्पिक मेडल ल्यायो त्यो क्षणिक हो, सक्यो, अब फेरि सङ्घर्ष गर्नुपर्छ अर्को पारा ओलम्पिकको लागि। त्यसैले अब दुःख चाहिँ एउटा चाहिँ अब साथी हो, अँगालेर हिँड्नुपर्छ र सुखलाई चाहिँ अगाडि चाहिँ अब एकछिन क्षणिक भएर हिँड्नुपर्छ। त्यसैले अगाडि बढ्नु र हरेक दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्, दिमाग लाउनुहोस् होइन। आफ्नो काममा चाहिँ फोकस गरेर दिमाग लाउनु पऱ्यो कसरी जाने भनेर, नत्र सक्सेस हुनलाई चाहिँ दिमाग चाहिँ लाउनै पर्छ। त्यसैले सबैलाई म चाहिँ यही रिक्वेस्ट गर्छु चाहिँ अब मेरो आमा बुवालाई सबै मैले अघि भने बहाना गर्छन्, अब हामीलाई सरकारले यो दिएन, यो फलाना यो दिएन, यो चाहिँ अब सङ्घले यो दिएन भन्दा पनि आफूमा पनि डिपेन्ड हुन खोज्नु, आफू पनि उ गर्नु। र आमा बुवाले चाहिँ कस्तो स्कुलमा पढायो भन्ने चाहिँ ए होइन कि म जस्तो स्कुलमा पढे पनि म ठुलो एउटा उद्देश्य हुन्छ। गाउँमा पनि चाहिँ हुन्छ नि, गाउँमा पढेको चाहिँ विद्यालयमा काठमाडौँमा बसेको ठुलो चाहिँ अब सेन्ट जेभियरमा, बुढानीलकण्ठ स्कुलमा, बङ्गला रातो बङ्गला स्कुलमा पढेको विद्यार्थीहरूको नि उद्देश्य एउटै हुन्छ। गाउँमा चाहिँ दाङ, बागलुङ, विराटनगर, सोलुखुम्बुमा एउटा विकट जिल्लामा बसेको विद्यार्थीको नि उद्देश्य एउटै हुन्छ र विकट जिल्लाको पढेको बच्चाहरू पनि एउटा चाहिँ ठुलो मान्छे बनेको छन्। त्यसैले हाम्रो देश चाहिँ अब अमेरिका, कोरिया, जापान, हङकङ हामी सानो छौँ, हामी ऊ छ भनेर चाहिँ हुँदैन। पलिसाले पनि एउटा चाहिँ यही देशमा जन्मिएको हो नि त, यही देशमा नागरिक हो। त्यसैले चाहिँ उसले अमेरिकाको जस्तो देशको खेलाडीलाई चाहिँ पारा ओलम्पिक जस्तो चाहिँ इभेन्टमा जित्न सक्छ भने चाहिँ why not, अरूले किन जित्न सक्दैन? त्यसैले चाहिँ आफूलाई आफूलाई विश्वास गरेर अगाडि बढ्नु र आफ्नो कसैलाई पनि दोष नलिएर आफूलाई आफूलाई चाहिँ के चाहिँ कोसिस गर्नु र कोसिस गर्न सकेन भने अझ कोसिस गर्नु, त्यो पनि सकेन भने चाहिँ अझै धेरै कोसिस गर्नु र कोसिस गर्नु सफल हुन्छ भनेर मैले त्यही चाहिँ सबैलाई सन्देश दिन्छु। हस्।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आज हामीसँग पारा ताइक्वान्डोका प्रशिक्षक कविराज नेगी हुनुहुन्थ्यो। अर्को एपिसोडमा अर्का एकजना एक्साइटिङ गेस्ट लिएर आउनेछौँ। तबसम्मको लागि हेरिदिनु भएकोमा धन्यवाद।